अहिले इभीमा कर के गर्ने भन्ने विषय बडो पेचिलो छ। महालेखाले प्रतिवेदन पनि तयार पार्दै रहेछ, त्यहाँ अलिअलि गडबड भएको छ भनेर लेखिँदैछ भन्ने आइरहेको छ। तपाईँ हेर्नुहोस् त, कति वर्षदेखि हामीले इभीलाई प्रमोट गर्ने भन्यौँ, तर त्यसले फाइदा व्यापारीले मात्र लिएछन्, नागरिकले सस्तो इभी चढ्न पनि पाएनन्, सरकारले राजस्व पनि पाएन, फाइदा जति व्यापारीलाई भएछ। भनेको यो खालको गन्जागोलमा हामी फसिसकेका छौँ।
यो इभीमा कन्सन्ट्रेट हुनुभयो। यो इभी भन्ने पनि निकै चर्चामा छ अहिले, कुरा गरौँ। कस्तो छ भने नेपालको अघि मैले भने सञ्चालन खर्च बढेर राजस्व असुलीले धान्न नसक्ने अवस्था पुग्यो। त्यसका लागि चाहिँ कि विदेशीले ऋण दिनुपर्ने भयो कि अरू कुनै उपायबाट आन्तरिक ऋण लिएर हुन्छ के गरेर हुन्छ, सरकार सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसका लागि के एउटा विकल्प हुन सक्थ्यो भने यो इभी भनेर पपुलर स्टन्ट दिनका लागि हामीले यसलाई चाहिँ भन्सार छुट गर्ने यस्ता यस्ता कुराहरू गरियो। अब एउटा के छ भने इभीको एउटा विकृति के छ भने म भन्छु, एउटा विकृति यो कुन स्ट्यान्डर्डको हो हैन, कस्तो छ के छ भन्नेको यसको कन्टिन्युसन के छ भन्ने पनि केही पनि थाहा छैन। क्वालिटी स्ट्यान्डर्ड ब्रान्डिङदेखि लिएर यो पनि केही छैन।
एक्सपेरिमेन्टल प्रडक्ट हो कि होइन भन्ने
रातारात अर्को ब्रान्ड स्थापित भइहाल्छ। तपाईँले यहाँ हेर्नुभयो भने सुरुमा आएका ब्रान्डहरू एक दुईवटा बाहेक अरू चलेका छैनन्। ती एक दुईवटाको पनि अब 2-4 वर्ष पछाडि के हालत हुन्छ भन्ने थाहा छैन, स्पेयर पार्ट्सहरूको के हुन्छ भन्ने थाहा छैन, ड्युरेबिलिटी स्टेबिलिटी त्यसको केही पनि थाहा छैन नि। त्यसैले अब यी वारवार्ती आउन दिइयो इभीका नाममा यस्ता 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 चाहिँ विकृति
सबै white wash, technically white wash product भन्ने रहेछ।
यस्ता प्रडक्टहरू आउन दिइयो। अब अहिले मैले चढेको गाडी 14-15 वर्ष चढिसकेँ होला, केही पनि भएको छैन होइन। अब यी चाहिँ नयाँ गाडीहरू पनि यी आधा पनि समय टिक्छन् जस्तो मलाई लाग्दैन। एउटा त्यो भयो, यिनीहरूको क्वालिटीको कुरा भयो, स्ट्यान्डर्डको कुरा भयो। इभीका नाममा इभी भनेको हाम्रो चाहिँ आन्तरिक खपत त भयो होला इलेक्ट्रिसिटीको होइन, कति नै जान्छ र यो कमर्सियल्ली आउने भयो भने मात्रै जाने हो होइन।
फेरि युनिट त कति नै
तर प्राइभेट सेक्टरमा जसरी फाइदा लिनुपर्छ भन्ने थियो, सरकारले यसैमा चाहिँ ट्याक्स लगाउनु पर्थ्यो। अब जे चल्दैछ त्यसमा ट्याक्स लगाउने हो नि त, त्यसमा भन्सार लगाउने हो नि त। यसमा यहाँ ठुलो मात्रामा चाहिँ भन्सार राजस्व असुल हुन्थ्यो, त्यो पनि गुमायो। त्यो गुमाए बापत उसले प्राप्त गर्यो के भन्दाखेरि जनताले महँगोमै तिर्नु पर्यो अनि बिचका मान्छेहरूले मालामाल भए। यहाँ ओभरनाइट 2-4 अर्ब कमाउने मान्छेहरू छन्। तपाईँलाई छक्क लाग्छ, त्यो सेयरिङ त ठाउँ ठाउँमा पुग्यो भन्छन्, बेग्लै कुरा हो, यसमा केही विकृतिहरू छन्, त्यत्तिकै त आएको होइन। तर यस्ता कुराहरू चाहिँ हाम्रामा यो अस्थिर सरकार, अस्थिर नेतृत्व, बिचौलियाको हाबी होइन, अनि सरकार र सरकारी प्रशासनहरू कमजोर भएको, संस्थाहरू कमजोर भएको अघि सुरुमा भन्नुभएको थियो, त्यस्तो अवस्थाको मौका पारेर यहाँ पेनिट्रेट गरियो।
ब्याङ्कहरूले पनि दुःख पाए है इभीमा फाइनेन्स दिनेहरू,
अब दुःख पाएका छन्, तर हामीले पर्सनली भन्दा हामीले चाहिँ यसरी गरेका छैनौँ, किनभने यो विकृति हो, यो विकृतिभित्र छिर्न हुँदैन भनेर हामीले त गरेनौँ। तर धेरै ब्याङ्करहरू यस्तोमा परेर अल्पकालीन लाभ लिएका होलान् उनीहरूले पनि, तर दीर्घकालमा चाहिँ उनीहरूलाई नोक्सान हुने सम्भावना छ।
इन्डस्ट्री त सफर गर्यो।
राष्ट्र ब्याङ्कले अहिले चाहिँ लोन टु भ्यालु रेसियो अलिकति घटाइदिया हुनाले यिनीहरू बच्छन् कि भन्ने आशा छ। तर अब ब्याङ्क नबचे पनि जनता चाहिँ फँसे अनि बिचका मान्छेहरूले नाफा लिएर गए। यस्तो नाफा यसरी नाफा कमाउन दिनु हुँदैन थियो राज्यले भन्छु म त।
इन्सुरेन्स सेक्टर पनि यो पोलिसीमा चाहिँ सफर गरेर छ, जसरी ब्याङ्क गर्यो त्यसै गरी यो
होला। अब इन्सुरेन्समा त अब इन्सुरेन्स नभइकन अगाडि बढ्दैन प्रक्रियाहरू। अब भोलि उनीहरूले केही भयो भने उनीहरूले तिर्नुपर्ने हुन्छ, उनीहरूलाई ठुलो नोक्सानी हुनेवाला छ।
भनेको सरकारले चाहिँ अलि मेच्योरिटीका साथ काम नगर्दिया हुनाले अब अहिले ठुलो सेक्टर चाहिँ सफर गरिरहेको देखियो।
यसमा चाहिँ एउटा क्वालिटीको भरपुर एसुरेन्स, स्ट्यान्डर्डको मापदण्डको एसुरेन्स भइसकेपछि मात्रै दिनुपर्थ्यो भन्ने छ। अनि अरूको तुलनामा यसरी सिग्निफिकेन्टली भन्सार छुट दिन पनि हुँदैन थियो, स्लाइटली अलिअलि मोटिभेट गर्नलाई दिनु एउटा कुरा हो होइन। अब यसरी सिग्निफिकेन्टली भन्सार छुट दिन पनि हुँदैन।
इन्डियाले नै सन् 2030 सम्ममा हामी इभी र फोसिल फ्युलवाला गाडीको भन्सार बराबर गरिदिन्छौँ करको दर भनेको छ, हामी डिस्काउन्ट दिने चरणमा पुग्यौँ, त्यहाँ त अझ बढिरहेछ।
यो चाहिँ केही बजारमा अब इभीलाई प्रमोट गरियो भनेर नारा पनि स्थापित हुन सक्थ्यो, त्यसभित्र आम्दानी पनि हुन सक्थ्यो, अनि त्यही बिचको संयोजन हेरियो जस्तो लाग्छ। त्यो ठुलो विकृति भयो। अब त्यसमा पनि अहिलेको बजेटले, बजेट बन्दैछ, बजेटले चाहिँ रिकन्सिडर गर्नुपर्छ। यसमा राजस्व छुट दिनु हुँदैन, भन्सार छुट दिनु हुँदैन जस्तो लाग्छ मलाई।
कम्तीमा बराबर बनाउनु पर्यो अथवा।
बराबर बनाउनु पऱ्यो, 2-4% कम गरिदिनु बेग्लै कुरा हो, तर उसले पनि पैसा तिर्नै पर्छ नि, किन नतिर्ने?